नकाटेकोलाई त खासै असर गरेन यो पानीले नि।
हजुर।
तपाईँको कति थियो यहाँ त्यहाँ?
यहाँनिर 5 कट्ठा।
ए, काटेर।
अन्त पनि काटिसक्नु भएको थियो?
सबै काटेको छ अन्त पनि।
ए, सबै कति काट्नु भएको थियो?
लगभग 15 कट्ठा काटेको छ।
ए।
सबै भिज्यो।
हजुर, सब भिज्यो सर। 15 कट्ठा काटेको थियो, अरू थोर थोर दाइमा, अरू त अझ सिसे धान नै भित्राउन पाएन के अरे। सबै धान।
यसले चाहिँ के घाटा पुऱ्याउँछ?
अब यसमा हाम्रो यो गाईबस्तुको लागि पराल पनि कुहिने भयो सर, धान पनि अब सफा भन्दा कालो नै चामल हुन्छ के अरे।
बिक्दाखेरि पनि राम्रो बिक्दैन।
बिक्दैन।
यहाँ मात्रै कि अन्त पनि छ तपाईँको?
अन्त पनि छ सर।
कति छ?
अन्त पनि छ हजुरको 12 कट्ठा।
त्यहाँको के छ अवस्था?
यस्तै छ अब सब भिजेर।
पुरो भिजेर नै?
हजुर।
12 कट्ठा नि 5 17 कट्ठा। अब भन्छ कस्तो सर? आफ्नो एक कट्ठा रे।
अब खालमा पानीमा भिजाइसक्यो सर, अब यसलाई उठाउँदै ढिकमा लग्दै फाल्दै सुकाउँदै गरेँ। अब पानी नआएको भए त सायद आँसु त दाउँथ्यौँ होला।